केवल चिया मात्रै उम्लिरहेको हुन्छ र चिया पसलमा? कि उम्लिरहेका हुन्छन् युवा पुस्ताभित्रको सपना, पीडा, प्रेम र परिवर्तनका कुराहरू? आजको भिडियोमा हामी यही जिज्ञासालाई सम्बोधन गर्न नयाँ फेसनका रूपमा खुलेका परम्परागत भाइब्स दिने चिया पसलहरूमा पुगेका छौँ।
साथीभाइहरूसँग चिया खाँदै गफ गर्दै।
त्यो गफ चाहिँ कस्तो हुँदैन साथीभाइसँग चिया खाँदै गरिने गफ चाहिँ?
अब साथीभाइहरूसँग आफ्नै गफ हुन्छ नि त, साथीभाइको गफहरू हुन्छ।
भविष्यको कुराहरू होला होइन, दाइ विदेशमा हुँदाखेरि चाहिँ अब करियरको बारेमा पनि कुराकानी हुन्छ होला नि त भविष्यमा।
हजुर, के गर्ने, कसो के गर्ने।
राजनीतिमा कतिको इन्ट्रेस्ट छ?
हजुर,
राजनीतिमा कतिको इन्ट्रेस्ट
त्यस्तो छैन।
होइन?
अब यही विषय भन्ने हुँदैन।
अँ,
अब खासै अब काठमाडौँमा कतै गएर अब गफगाफ गर्ने होइन, अब त्यस्तो हरियाली अथवा कुनै ठाउँहरू त छैन होइन।
अँ, अँ,
अब सामान्यत भन्दाखेरि अब हामी बसेर कुरा गर्ने अब भनौँ न अलिक सजिलो हुने भनेको ठाउँ नै अब चिया पसल हो जस्तो लाग्छ।
उहुँ,
अनि त्यस पछाडि अब अहिले अब एस्थेटिक देखाउनको लागि अलिक पुरानो खालको होइन कन्सेप्ट, अब जस्तै भनौँ न एस्थेटिक देखाउन यहाँ पनि देख्न सकिन्छ।
उहुँ,
अब अलि अब पुरानो खालको अब टेबल्सहरू होइन, अब यहाँ पुरानो भाइब्स अलि एस्थेटिक भाइब्स दिने खालको अब माहौल बनाएर अब चिया पसलहरू खोल्ने ट्रेन्ड अब काठमाडौँमा अहिले धेरै नै देखिन्छ होइन।
उम्, पुरानो भाइब्स दिन्छ यसले चाहिँ हामीलाई। उहुँ, उहुँ।
अनि अब यस्तो चिया पसलले अब हामी अब युवावर्गलाई होइन यहाँ आएर अब हाम्रो अब विभिन्न कुराहरू गर्नलाई अब हामीलाई सजिलो भएको छ।
कस्तो विभिन्न कुरा भन्नाले कस्तो कुरा कामको कुरा हुन्छ कि?
विभिन्न भन्नाले अब कामको कुरादेखि लिएर यही नै भन्ने नै हुँदैन। अब कहिलेकाहीँ कामको कुरा हुनसक्छ, कहिलेकाहीँ अब हाम्रो पर्सनल कुराहरू हुनसक्छ, अब वर्क रिलेटेड हुनसक्छ, अथवा हाम्रो अब फ्युचरमा अब होइन हामीले गर्ने अब भविष्यको सोच विचारको कुराहरू हुनसक्छ।
अँ, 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 भविष्यको कुराहरू पनि। अँ, राजनीतिप्रतिको चाहिँ कति चासो छ तपाईँलाई?
ठिक ठिकै छ, ठिक ठिकै छ। राजनीति हुन्छ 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 भइहाल्छ होइन।
राजनीतिको कुरा चाहिँ हुन्छ कि हुँदैन चिया पसलमा? अँ,
राजनीति विशेष पनि हुन्छ। अब अहिलेको परिवेशमा अब राजनीतिक पार्टीहरूले अब युवा लक्षित अलिकति राम्रो काम गर्न नसकेको हो कि भन्ने हाम्रो अब युवा माझमा चाहिँ अलिकति भनौँ न धेरै नै ऊ छ, के अरे अब निराशा छ, जनता अपेक्षित काम गर्न नसकेको हो कि भन्ने अब अहिलेको युवावर्गमा त्यो व्याप्त छ होइन।
हजुर। निराशा। अँ,
अब त्यो विषयमा पनि हुन्छ।
हजुर।
अब भविष्यमा आउने अब भनौँ न अब यङ जेनेरेसन अब ले चाहिँ लिड गर्नुपर्छ भन्ने खालको कुराहरूदेखि लिएर अब अहिलेको अब बुढा पाकाहरूले कसरी अब होइन अब लिड गरिरहेछन्, हामी किन पछि परिरहेछौँ भन्नेदेखि लिएर विभिन्न खालको कुराहरू हुन्छ।
उहुँ। परिवर्तनको कुराहरू हुन्छन्।
हुन्छ हुन्छ।
प्राय नर्मली अब क्याजुअली भेट हुँदाखेरि चाहिँ साथीहरूसँग हरेक अब त्यो कुन टाइम र कस्तो भाइबमा चाहिँ गफ भइरहेको छ त्यसमा डिपेन्ड गर्छ।
अँ,
कहिले अब बिजनेसभन्दा फाल्टो कुराहरू भएपछि समस्याहरू प्रब्लमहरू एकअर्कामा सेयर गर्ने कामहरू पनि हुन्छ। एक्ज्याक्टली नेपालमा त जहाँसम्म लाग्छ संसद भवनमा भन्दा धेरै चर्चा त चिया पसलमै हुन्छ होला जस्तो लाग्छ।
अँ,
हुन्छ, अवश्यली नै हुन्छ।
अँ,
हाम्रो देशको स्थितिको बारेमा साधारण मान्छे युवाहरूले चिन्ताहरू जनाउँछ, साथीहरूले आफ्नो ओपिनियनहरू दिन्छ, सो अभियसली हुन्छ चिया पसलमा।
हजुर, हजुर। उहुँ।
होइन, हाम्रो त अब लगभग रेगुलर कस्टमरै हुन्छन् होइन। अब बिहान टाइममा आउनु भने हजुरले बुढाबुढी अब लगभग मर्निङ वाक गर्ने बुढाबुढी हुन्छ नि। अनि दिउँसो टाइम इभिनिङ टाइम भनेको तपाईँले युथ मात्रै भेट्नुहुन्छ, त्यही पनि रेगुलर अलमोस्ट 90% जति चाहिँ रेगुलर भेट्नुहुन्छ। 10% चाहिँ फाटाफुट्टा बाहिरबाट आइरहेको हुन्छ। अलमोस्ट अब चलेको भनेको चाहिँ अब कलेज एरिया हो, स्पेसल्ली कलेजले हो। प्लस अनि अर्को भनेको अब बेलुका इभिनिङ टाइममा चाहिँ रेगुलर कस्टमर भनेको अफिस भ्याएपछि आउने हो।